Ready, 1 2 3। वे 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 वे।
पनि जाम क्या।
वे आवाज सुन्ने है। ल गाइज, सिग्लेस गाउँ हेर्नुहोस् है, यस्तो रहेछ, बबाल छ गुरुङ गाउँ। अनि तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। सर एकचोटि करामै त गाइज कस्तो हुन्छ। ओए ल, हाम्रो बस चाहिँ कहाँ पुग्यो भन्ने कुरा हो क्या। अब यो चाहिँ गाइज यस्तै हो अरे कि यहाँ माथिको यो भ्यू छ नि है, यो भ्यू चाहिँ म चाहिँ भ्यूमा चाहिँ म एकदम फिदाइ भएँ ल। स्वर्ग होइन त गाइज, स्वर्ग। आमामामा ल चटपटे ग्याङ। भात एक थाल भात खाएर नि दुई दुई थाल चटपट खाने मान्छेहरू है। ल गाइज, हाम्रो गाडी चाहिँ देख्न सक्नुहुन्छ यहाँ तल। ल को फर्स्ट है, को फर्स्ट? ल जाम जाम, हामी मैले चाँडै। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है त मेरो आजको न्यू डे न्यू ब्लगमा। अनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। अनि आज चाहिँ हामी टक्क लगाएर यहाँ सिग्लेस चाहिँ जाँदैछौँ। हाम्रो क्लबबाट जाँदैछौँ हामी चाहिँ भ्रमण है। सो अलराइट गाइस, हामी चाहिँ अब गइसक्यौँ है। यहाँबाट हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। ठ्याक्कै 6 कतिमा हेर्नुपर्छ है त, 6:26मा हामी यहाँबाट हिँडिसकेका छौँ है। अनि हामी चाहिँ जाँदैछौँ टुर सिग्लेसको लागि है। ल गाइजहरूलाई देख्न सक्नुहुन्छ पछाडितिर बसमा हो है। ल है ल, मर्निङ टाइम। ल है ल। सो अलराइट गाइज, यतिखेर हामी चाहिँ सिग्लेस आएको। अनि यतिखेर हामीलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर हामी चाहिँ उसो गरेर झरेर बसेका छौँ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, welcome to the highest second longest 470 meter bridge of Nepal, Padukhola पुल मादी 1 खलाङ। नेपालको सर्वाधिक उचाइ 1800 मिटर र दोस्रो लामो 470 मिटर पदुखोला पुल मादी 1 खिलाङमा हार्दिक स्वागत गर्दछौँ। Thank you. पुल रहेछ। अनि तपाईँहरूले यता देख्न सक्नुहुन्छ, मलाई थाहा थिएन यो चाहिँ, तैपनि आज आउँदैछौँ हामी अब एकछिनमा। यहाँ यो हाम्रो गाडी चाहिँ यो है, देख्न सक्नुहुन्छ ठकुरी ब्रदर्स। अनि सर यता देख्न सक्नुहुन्छ हाम्रो गाइजहरू अहिले निस्केर बसेको छ। अब हामी चाहिँ यो पुल तर्दैछौँ, हाम्रो गाइजहरू गइसकेको छ। I'm so excited होइन। ल गाइज, भ्यू देख्न सक्नुहुन्छ वरिपरि। सो अलराइट गाइज, म चाहिँ लागेँ पुलतिर होइन। अब म चाहिँ जान्छु यहाँबाट। अब हेरौँ यो सेकेन्ड लङ्गेस्ट हाइएस्ट भन्छ के अरे होइन, लेखेको त्यही थियो। अनि कतिको डर लाग्दो रहेछ, फर्स्ट टाइम अनुभव होइन, कतिको उस रहेछ, म तपाईँहरूलाई सब देखाउने छु तल यताउता होइन। अनि अगाडि यस्तो छ, वा what a beautiful. हे यता देख्न सक्नुहुन्छ गाइजहरू, हाम्रो गाडी चाहिँ वहाँ पुगिसकेको छ। यता पुलमा तरेर जानेहरू चाहिँ पुलमा अब गइहाल्यो होइन। अनि गाडीमा जानेहरू चाहिँ उतापट्टि गइसक्यो, उनीहरू चाहिँ त्यत्रो बाटो घुमेर आउनुपर्ने हुन्छ कि उता। सो हामी चाहिँ आज एकदम एक्साइटेड छौँ होइन। अनि टक्क लगाएर चाहिँ जाँदैछौँ। ल यता देख्न सक्नुहुन्छ। सो गाइज, यो पुल चाहिँ अलि हल्लिँदो रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लन्ठ्याङ लन्ठ्याङ गाइजहरू आउँदैछ यता। अनि उयो डेन्जर रहेछ गाइज, मुटुलाई ठाउँ चढ्यो। वाउ, वे दामी छ है गाइज। ल तलतिर मैले यहाँ वान मिस होइन, टक्क लगायो यो मैले यस्तो मोबाइल हल्का खस्यो नि यो मोबाइल आमामा। ल गाइज, देख्न सक्नुहुन्छ भ्यू। यहाँ चाहिँ एकदम होसियार भएर चाहिँ बनाउनु पर्ने हुन्छ भ्लग पनि। फुत्तै मोबाइल खसिदिइहाल्यो भने त मेरो त गयो त। अनि ल देख्न सक्नुहुन्छ। वे यार, म त कसम फिदा भयो कि ल। अनि अगाडि झर्ना छ, देख्न सक्नुहुन्छ यहाँ। अनि हाम्रो गाइजहरू कोही चाहिँ त्यहाँ पुगिसकेको अवस्था छ। अनि हाम्रो कोही चाहिँ पछाडि आउँदैछ है, देख्न सक्नुहुन्छ। यो चाहिँ भइहाल्यो एकदम। हेर्नु नि गाइज, कति धेरै उस छ कि तल। वे मा टोक्ने यार। हामी चाहिँ अहिले सिग्लेस जाँदैछौँ है। अनि त्यही हो, अब गाडीमा चाहिँ मैले भ्लग बनाउनु पाइनँ, किन भन्दाखेरि गाडीमा पुरै गीत बजाएको थियो। सो त्यही भएर चाहिँ मैले भ्लग बनाउन पाइनँ। अनि अहिले चाहिँ गाडीबाट झरेर अनि पुल तर्ने क्रममा चाहिँ मैले भ्लग बनाइरहेको छु। अनि त्यही हो, तपाईँहरूले के कस्तो लागिरहेको छ टक्क लगाएर होइन कमेन्ट गर्नु होला। अनि यता हाम्रो भाउजूलाई देख्न सक्नुहुन्छ अगाडि, हिही। अनि त्यही हो, एकदमै उस रहेछ, देख्न सक्नुहुन्छ। यहाँबाट खस्यो भने चाहिँ मान्छे बाँच्ने चान्स छैन है। ल ल, देख्न सक्नुहुन्छ यस्तो छ यार, मा कसम। वे हल्का हल्का डर पनि लाग्यो, तर त्यस्तो विधि त होइन। अन्त गाइजहरू कतिखेर आउने हो? ल चिसो हावा चल्दो रहेछ गाइज, सिरी सिरी हावा मायाको भाग। देख्न सक्नुहुन्छ मलाई यतिखेर हाम्रो होइन, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ तल गाइज हेर्नु न, अर्को मिनी पुल पनि रहेछ नि त्यहाँ तल, देख्न सक्नुहुन्छ। अच्छी चिसो हावा चलेको कि गाइज, आमामामामा। हामीले सुन्नमा आएको यो डाँडा पछाडि चाहिँ ठ्याक्कै सिग्लेस हो अरे। अनि सिग्लेसको हामी चाहिँ त्यही हो, सिग्लेसमा आज हामी एक दिनको टुर आएको हो। हामी चाहिँ आज नै फर्किन्छौँ, तर त्यहाँ नमस्ते गेस्ट हाउसमा चाहिँ हामीले त्यहाँ खाना खाने उस गरेका छौँ। हामी चाहिँ त्यहीँ खाना खान्छौँ। अनि त्यसपछि म तपाईँहरूलाई सायद हामी गाउँ पनि घुम्छौँ होला। यति घुम्यो भने तपाईँहरूलाई म यस्तो दामी भ्लग देखाउने छु कि होइन गाउँको, तपाईँहरू एकदम प्रतीक्षा गरेर बस्नु होला। अनि त्यही हो, यस्तो भइरहेको छ। कतिजना चाहिँ यहाँ हिँड्न डराउनुहुन्छ होइन, नडराउस् पनि किन होइन, यस्तो दामी छ यार। यहाँबाट मेरो मोबाइल खस्यो भने के होला गाइज, यसो अनुमान गरौँ है। आमामामा चिसो हावा चल्यो यार। Touch no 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 no, यस्तो छ, देख्न सक्नुहुन्छ। हल्ल्या के पुल त पुरै। यहाँ मेरो भान्जी आउँदैछ, गुर्सिनी हो नि त, डराउन नि फेरि। एकचोटि करामै त गाइज कस्तो हुन्छ। ओए ल, हाम्रो बस चाहिँ कहाँ पुग्यो भन्ने कुरा हो क्या। अब यो चाहिँ गाइज यस्तै हो अरे कि यहाँ माथिको यो भ्यू छ नि है, अनि टक्क लगाएर यत्तिकै अरे। अब यो हेर्न चाहिँ सायद भोलि बिहान है के आउनुपर्छ कि त्यस्तै त्यस्तै कुरा गर्नुभएको थियो। म चाहिँ कन्फर्म, म चाहिँ उस भएन है, त्यो कन्फ्युज भयो। सो त्यसलाई उस चाहिँ आधिकारिक चाहिँ नमान्नु होला। अनि त्यही हो। अनि खस्ला है भाउजू, खस्ला मोबाइल फेरि। ल गाइजहरू आउँदैछ। अनि यो भ्यू चाहिँ म चाहिँ भ्यूमा चाहिँ म एकदम फिदाइ भएँ ल। स्वर्ग होइन त गाइज, स्वर्ग। आमामामा ल, यो चाहिँ हाम्रो है नेपालको सबैभन्दा सेकेन्ड लङ्गेस्ट होइन हाइएस्ट ब्रिज गरेकै यो चाहिँ ल। अनि यो चाहिँ माथि हेर्नु न गाइज, झर्ना देख्न सक्नुहुन्छ टोक्ने। आमामामामामा। ल गाइज, चिसो हावा चलिरहेको अवस्था छ। अनि तपाईँले यता देख्नुहुन्छ हाम्रो ग्याङहरू आधा यता छ, प्लस हाम्रो आधा चाहिँ यता छ। अनि जानुपर्ने हुन्छ। भ्लग चाहिँ एकदम लङ भइसकेको छ है गाइज। पुल नसकिँदासम्म म तपाईँहरू भ्लग बनाएर देखाउने छु। हाम्रो केटाहरू यता ऊ पारा तल हेरिदेऊ नि त एकचोटि, मा कसम है वे। एकचोटि इमेजिन गर नि, यहाँबाट खस्यो भने के होला यार। मा कसम है। ल है गाइज, हाम्रो बस चाहिँ कहाँ पुग्यो भन्ने कुरा भयो क्या। गाडी त त्यहाँ रहेछ, त्यो बोलेरो त्योभन्दा ए अँ त्यहाँ रहेछ। ढुक्क हामी नै छिटो पुगिन्छ बागलुङ बजारमा। जे होस् गाइज, एकदमै रमाइलो। हाँ ए अँ एकछिनमा म तपाईँहरूलाई हाम्रो गाडी देखाउने छु। ऊ त्यहाँ अड्केर बस्यो हाम्रो गाडी, के त्यहाँ के भयो है? हो एकछिन है, एकछिन है, रेडी रेडी, 1 2 3। वे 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 वे, आवाज सुन्ने मा अबि है क्या अझै। हाँ कसको भेनाको? ल गाइज, पछाडि गाइजहरू आउँदैछ, देख्न सक्नुहुन्छ। अगाडि पनि यो बाटो चाहिँ हाम्रो गाडी आउँछ एकछिनपछि है। अनि उता मैले कता बोलेरो देखिरहेको थिएँ अघि, त्यो बोलेरो हो भन्दा पछाडि छ हाम्रो गाडी चाहिँ। यता गाइजहरू त्यहाँ चाहिँ छैन रहेछ, बिचमा चाहिँ आउँदै रहेछ। ल गाइज, तलको भ्यू चाहिँ देख्न सक्नुहुन्छ यहाँ जालीबाट है। आमामा यार, ओए ल यतिको छ। सर देख्न सक्नुहुन्छ तलको भ्यू, भ्यू चाहिँ बवाल है। सो गाइज, हाम्रो गाडी चाहिँ ऊ त्यहाँ देख्न सक्नुहुन्छ है। ओइ के विधि हल्लेको यस्तो विधि यहाँ हाम्रो आइस भाइ। गाइजहरू देख्न सक्नुहुन्छ है। ल यसरी हिँड्न पर्छ कि आइस भाइ, यसरी हल्लिन्छ। ल गाइज, गाडी हाम्रो है। ल वाटर। ल गाइज, देख्न सक्नुहुन्छ यस्तै हो भ्यू। ल गाइज, देख्न सक्नुहुन्छ हाम्रो गाडी कहाँबाट के उतै आएको थियो कि त्यहाँ देखेको थिएँ अघि है। अनि त्यो आउँदैछ होला सायद। यो खोलाको नाम चाहिँ के रहेछ खासमा? गाडी आयो हाम्रो, कराखा तिनीहरू। ल गाइज, त्यो हाम्रो गाडी चाहिँ होइन टक्क लाएर अहिले सर आउँदैछ, देख्न सक्नुहुन्छ त्यहाँ। अनि अब एकछिनमा यहीँ तल आइपुग्छ है। हामी चाहिँ यहाँ त्यो गाडीहरू यहाँ आइपुग्दाखेरि हामी चाहिँ त्यहाँ त्यता झरेर बस्नुपर्ने हुन्छ। अनि हामी त फेरि उता झरी भ्याउनु पर्छ नि त, अहिले यता गाडी आइसक्यो त ल्वात्तै। Welcome छ सबैजनालाई मेरो ब्लगमा, तिमीहरूलाई बसमा आउने जतिलाई। ल बधाई छ धेरै धेरै तिमीहरूलाई, हामीले माथिबाट देख्न पायौँ है क्या। वे पुल त पुरै खाली छ त यार। अलि अगाडि अगाडि जाऊँ। यहाँ निस्किहाले त हुन्थ्यो भने कहाँ गयो गाडी? ओए कत्रो टडक आयो। कहाँ गयो यार? ल गाइस, हाम्रो गाडी चाहिँ देख्न सक्नुहुन्छ यहाँ तल। ल को फर्स्ट है, को फर्स्ट? ल जाम जाम, हामी अहिले चाँडै। है गाइस, एकदम रमाइलो भइरहेको अवस्था छ अनि त्यहाँ देख्न सक्नुहुन्छ। ल है गाइस, हामी चाहिँ त्यहाँ पुल तर आइसक्यौँ। कहाँबाट आउनुभएको सर तपाईँहरू? ए रिसिङ, हामी पनि त्यतैबाट हो। ए हुन्छ हुन्छ। ल है, स्वागत छ है, स्वागत छ भ्लगमा। हेलो। ल हाम्रै छिमेकीहरू रहेछ रिसिङतिरको। अगाडि चाहिँ हामी चाहिँ जाँदैछौँ, उहाँहरू चाहिँ फर्किनु भइसकेको अवस्था है। ल बाटो र ल है, ल गाइज, भ्लगमा आउँछ है, भ्लगमा। ल ल गाइज, अब हामी चाहिँ जाँदैछौँ। हाम्रो गाइजहरू त्यहाँ पुगिसकेको अवस्था छ, त्यहाँ फोटोसोटो लिँदै होला सायद। ल सो अलरेडी आज यतिखेर हामी चाहिँ सिग्लेसको है यो बस पार्कनिर छौँ। हाम्रो गाडी चाहिँ यता छ, यहाँ झर्ने काम भइरहेको छ। एकदम धेरै भिड लाग्दो रहेछ क्या गाडीको त, आमामा। ल देख्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ सिग्लेस आइपुग्यौँ है गाइज। ल देख्न सक्नुहुन्छ हाम्रो गाइजहरू। Thank you.
Welcome दाइ। ल यस्तो छ। अनि हामी चाहिँ अब सिधै जानुपर्ने हुन्छ। ल यता केटाहरू देख्न सक्नुहुन्छ। ल ल गाइज, सिक्लेसमा छौँ है हामी यतिखेर। अनि हिँडिरहेको छौँ, हामी चाहिँ होटेलतिर जाँदैछौँ। अब हामी एकछिनमा खाना खान्छौँ। हामीले खाना खाने होटेलको नाम चाहिँ नमस्ते गेस्ट हाउस हो, देख्न सक्नुहुन्छ। फर्स्ट टाइम सिक्लेस गाउँमा आउँदैछौँ। ल ल केटा है, सब्सक्राइब है, subscribe, don't forget to like, comment, share and subscribe। अनि देख्न सक्नुहुन्छ भ्यू, आमामा गाउँ एकदम राम्रो रहेछ। स्वागत स्वागत त होटेलमा होला नि। ल ठिक छ है। अनि यस्तो छ, देखिहाल्नुहुन्छ तपाईँहरूले। न यहाँ चाहिँ उस म्युजियम रहेछ होइन, उतापट्टि गर्ने मैले भुलेछु कि। वाह, what a beautiful. ल यस्तो दामी छ। के भयो, अगाडि बढौँ। ल गाइज, अन्नपूर्ण गेस्ट हाउस, हामी चाहिँ अझै उता जानुपर्ने हुन्छ। अनि होटेल के हो छ त्यहाँ चाहिँ। ल यस्तो ब्युटिफुल रहेछ, आमामा फुलहरू। गाइज किन अड्केको हो हामी? ल गाइज देख्न सक्नुहुन्छ, first time in Sikles village, welcome back, thank you. ल है ल, एकदम चिसो रहेछ मौसम चाहिँ। अनि देख्न सक्नुहुन्छ अरू पर्यटकहरू पनि यहाँ आएर फर्किँदै हुनुहुन्छ। हामी चाहिँ बल्ल जाँदैछौँ टक्क लाएर। अनि यस्तो बवाल रहेछ, एकदम रमाइलो रहेछ। Welcome छ है, welcome सबैजनालाई। अनि यता मलाई देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ आइसकेको छौँ। अब हामी चाहिँ नमस्ते गेस्ट हाउस खोज्दै जानुपर्ने हुन्छ क्या। के हो गाइज? सोल्टी होटेल कहाँ हो? ए यहाँ भयो, अझै अगाडि हामी अझै अगाडि जानुपर्ने हुन्छ। यहाँ सोल्टी होटेल रहेछ है। ल वाउ, साग पनि बवाल छ। सिक्लेस गाउँ ए। ल देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ सिक्लेस गुरुङ कटेजमा आइसकेका छौँ। अझै हामी यहाँ आएन, हामी चाहिँ अलि माथि जानुपर्ने हुन्छ। टक्क लगाएर नमस्ते गेस्ट हाउसमा देख्न सक्नुहुन्छ है। पछाडि गाइजहरू आउँदैछ, सफल युवा क्लबको गाइजहरू। अनि यहाँ चाहिँ ल हामी चाहिँ अलि माथि जानुपर्ने हुन्छ। ऊ त्यहाँनिर जस्तो लागिरहेछ मलाई, त्यहाँ नेपालको झन्डा फरफराएको ठाउँमा भन्नुभएको थियो त्यो दाइले। जाँदैछौँ गाइजहरूलाई यसो। ओ what a view, चिसो हावा चलेछ यार। Welcome to Hotel Kumari in Sikles अरे। ल ठिक छ, गाइजहरू पछाडि आउँदैछ। है गाइजहरू खाऊ है खाऊ, हामी उहाँबाट यहाँ आएको नि, हामी भात खान होइन। उहाँ हामी कहाँबाट सिक्लेस आइदिएकै भात खान गाइजहरू। ल खाऊ है, सकेको खाऊ, नफाल, त्यही है, बुझ्यौ? ल ठिक छ। त भ्यू देखाउने छु म तपाईँहरूलाई। सर यहाँ चाहिँ आलुबारी रहेछ नि, दामी छ यार। ल पारीको चाहिँ तान्तिङ गाउँ हो कि कुन हो भन्दै थियो। ल यी कस्तो आहा क्यामेरै भ्यू नै खत्तम भयो कि अहिले त। अब यस्तै आज हिमाल खुल्दैन जस्तो छ। हाम्रो गाइजहरू चाहिँ यता देख्न सक्नुहुन्छ, चिसो हावा चलिरहेको छ। नमस्ते गेस्ट हाउस रेस्टुरेन्ट महादेव 1 सिक्लेस भनेको चाहिँ 2011मा इस्टाब्लिस्ड भएको रहेछ। माथि गाउँ देख्नुहुन्छ, सिक्लेस गाउँ। या गाइज फुल देख्न सक्नुहुन्छ। हामीलाई अलि उसो भयो खै। ल गाइज हामी यतिखेर सिक्लेस गाउँमा छौँ। अनि हामी चाहिँ खानासाना खाएर माथि उक्लिँदैछौँ। देख्न सक्नुहुन्छ गाउँ दामी छ कि दामी। चाहिँ हामी टपतिर पुग्छौँ होला सायद। गुरुङ गाउँ एकदम रमाइलो छ है। कहाँ हो? माथि नै हो क्या? खै यहाँ चाहिँ घाम चाहिँ लाग्ला जस्तो लागेन। ल है ल, यो माथि नि यस्तो बबाल छ।
कहाँ पुग्यो त गाइजर?
यो त होइन के हो? माध्यमबाट।
ऊ त्यो माथिको हो र होइन होला, त्यति माथि त पुगेकै छैन हाम्रो गाइजर। बाटै समाप्त भयो।
रहेछ।
खत्तम भयो ल गाइस, बाटो हराएको अवस्था। के यता हो क्या?
बाटो बिर्सेँ। उता जाइला।
यत्रो गाउँ है। अँ त नि, घामै लाग्दैन त यहाँ थट। अब यो त तल तल झर्छ रे अब त भन्छु कि रे। ल गाइस, बाटो हराएको अवस्था, हामी चाहिँ यतापट्टि लाग्यौँ है, देख्न सक्नुहुन्छ। आहा, खानासाना खाएर हिँडेको हामी चाहिँ।
माथि जाने यता हो अङ्कल बाटो। माथि जाने बाटो।
माथि पार्कमा यहाँबाट गयो भने हुन्छ र यताबाट गयो भने हुन्छ।
ए यताबाट जाऊँ। ल गाइस है, हामी चाहिँ खतरा बाटै बाटो जताततै।
माथि पुगेर राम्रो।
अँ सिक्लेस गाउँ है।
म त पुगेर आइसकेको छु।
कुन बाटो गयो? हराउनु त के हराउने। ल है गाइस, हा हा। खाना बढी भएर अलि बोल्न अलि असहज भइरहेको छ है, म्यानेज गर्नु होला। अँ
माइकले के हो? लोड पर्यो।
ल गाइस, यहाँ चाहिँ धारा रहेछ। खोइ लास्ट टाइम निस्किने बाटो त यहीँ होला कि उनीहरू।
खाना कस्तो ढिलो गर्नु।
सिक्लेस गाउँ फाइनली गाइस। ओहो
तिनीहरू हरियो ढोल्ने त्यता आएर माथि।
अँ हुन्छ आन्टी, तपाईँहरू फर्किनु भएछ, अब हाम्रो पालो चिसो खाने।
काण्डहरू चिसो चाहिँ निकाले डोलको।
ओहो यो हो नि त। ल गाइस, सिक्लेस गाउँ हेर्नुहोस् है, यस्तो रहेछ, बबाल छ गुरुङ गाउँ। अनि तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। सर
हेरेको
जे होस् गाउँ चाहिँ रमाइलै रहेछ।
त्यो घरको त्यो काठहरू हालेको हेर न कस्तो डिजाइन छ काठको।
अँ दामी छ।
जमाना घरमा जमानामा पनि हाल्छ।
त्यही त,
त्यसमा तिनीहरूको त्यो
त्यही त नि,
बाफ्रे
ठाडै छ त उकालो त।
तिमीले भन्छ।
ल गाइस,
ओ त के रहेछ त्यो गुम्बा के रहेछ त्यो?
त्यो के पो भन्छ पो त्यसलाई त।
गुरुहरू के होला कि?
अँ
अब चाहिँ साह्रो जाब के खोले नि हुँदो रहेछ।
अँ हट,
त्यो खाना कति दिन लाग्न पर्छ कि?
त्यही त।
ब्यानर कति लगाएर?
ब्यानर 350।
त्यहाँ यही पैसा हाल्छ।
अँ ल गाइस, सिक्लेस गाउँको भ्यू। आइया
हेलो कान्छाहरू।
हा हा, यहाँ बस्नेलाई आनन्द रहेछ होइन है, यहाँ बस्नेहरूलाई तलको भ्यू मजाले देख्न पाउने।
अँ
वाउ,
कहाँ गयो तिनीहरू?
आउने बाटो त यही हो कि कसो हो?
कहाँ
ए ल,
2-3 दिन साह्रो बाटो।
तान्तिङ पारीको। सो गाइस, हामी चाहिँ सिक्लेस पार्कतिर जाँदैछौँ है, तलबाट माथितिर उक्लिँदैछौँ। अनि गाउँ चाहिँ हामीले तल नै छोडेर आइसक्यौँ। हामी यहाँ अब कस्तो छ पार्क चाहिँ एकदम राम्रो छ जस्तो लागिरहेको छ मलाई। ओ my God, दामी रहेछ है ल, वाउ। अनि तिमीहरूको यता चाहिँ होइन फोटो खिच्ने फेरि। आया
अब त हिमाल देखाएर खिच्ने त।
ल, हाम्रो गाइजहरू पुरै छरिएको छ।
उताबाट देख्छु नि, उताबाट। ए निकाल न, म निकाल्छु।
उहु।
यहाँ चाहिँ म्याप छ है।
त्यो खाने पानी हो, हिउँ पानी हो क्या।
Let's go, let's go.
त्यो औषधिहरू पनि
Machhapuchhre bank, Sigles शाखा। अब यहाँ पनि ब्याङ्क छ सिग्लेसमा नि, खै थाहा भएन यार। चिसो छ होला लास्टै। जमलाई जमलाई नाखौ छोड्थ्यो। दामी छ जस्तो छ। म चाहिँ यहाँ एकछिन भाग्छु ल। पुरै हिउँको पानी जस्तो छ है।
त्यो पानी राम्रो छैन, नखाऊ।
चिसो छ, हिउँको पानी हो के। Wow park.
यतै हिँड, भित्र।
हल्ला त मरक छ हाम्रो गाई चाहिँ। माथिसम्मै रहेछ यार, राम्रो रहेछ ठाउँ।
हुक्का खाने हुक्का?
मैले त जिन्दगी खाएको छैन।
मन जिन्दगी खाने। आउनु त।
आहा, यहाँ चटपट पाइन्छ रे ल। केही छैन होला होइन माथि त। ल सिग्लेस पार्कतिर छौँ हामी चाहिँ। सो गाइस यतिखेर चाहिँ होइन यहाँ चाहिँ टक्क लाएर ऊ यतापट्टि चाहिँ हिमाल देख्न पर्ने हो, तर आज मौसम बिग्रिएर रहेछ, त्यही भएर चाहिँ हिमाल चाहिँ देखेन। अनि गाइजहरू हाम्रो गाइजहरू तल आउँदैछ। हामी चाहिँ यतिखेर सिग्लेस पार्कमा छौँ र त्यस्तो विधि जाडो पनि भएको छैन। सो म चाहिँ त्यत्रो उकालो हिँडेर आउँदा आउँदा हल्का उस भएर होइन, त्यसपछि मैले चाहिँ त्यो ज्याकेट चाहिँ खोलेर राखेको छु। अनि यहाँ एकछिन अब हामी इन्जोय गर्छौँ, अनि त्यसपछि हामी चाहिँ जान्छौँ। यहाँबाट सायद हामीलाई अब लगभग 4 घन्टा जति लाग्छ होला पोखरा पुग्ने। त्यसपछि के हुन्छ अब हेर्दै जाउँ। ल है गाइस, हामी चाहिँ लाग्यो है यहाँबाट। हल्का अहिले त जाडो जाडो पनि हुन लागिसक्यो। यहाँ मेरो भान्जी छ, हिही। के खाएको?
4 5
चटपट। कति रुपियाँको खाएको?
50।
50 रुपियाँको एक्लैले खाइदिएको, सक्यो। अनि यता अरू ग्याङहरू छ, फेरि ग्याङहरू सबै चटपटे ग्याङ, चटपटे ग्याङ।
दाइ फेरि पुल
भात एक थाल भात खाएर नि दुई दुई थाल चटपट खाने मान्छेहरू है।
के थाहा भएन, चारचोटि थपेको, चारचोटि।
हँ? जम्मा मैले 5 चोटि।
मैले
दुईचोटि।
दाइ फेरि तपाईँहरू तर्ने हो पुल।
हँ? पुल खै
हामी चाहिँ फेरि गाडीमा बस्ने है। अनि
नतर्ने पुल कस्तो रमाइलो थियो।
डर लाग्यो मलाई त। मलाई पनि डर लाग्थ्यो यार बिचतिर त, कस्तो तल।
मलाई पनि डराएको थियो यार बिचतिर त, मलाई पनि डराएको थियो। सो अलराइट गाइज, हामी चाहिँ झरेको है माथिबाट तल। यहाँबाट लड्यो भने चाहिँ आहा सिगान बिस्तारै ल ल।
सो लाइट गएर हामी माथिबाट सिगान
त हाम्रो नानीहरू छ, भविष्यको भ्लगरहरू।
पठाउनु अरे भविष्यको सिगान
अँ ल है ल, बिस्तारै हिँड है, लडेर फेरि सिग्लेस गाउँ कटेर माथि नदीमा पुग्दा फेरि तलतिर। यस बाटो चाहिँ एकदम सरसफाइ राख्दो रहेछ यहाँको मान्छेहरूले होइन, किनभने यो एकदम पर्यटकीय स्थल हो नि त। हामी त सिधै गएर गाडीमा चढिदिने क्या हो यार।
एकचोटि पसल
चढौँ न गाडीमा।
गाडीमा चढ्ने अब एकछिनमा।
हामी त पसल चढ्न पर्छ।
मन चञ्चल पेट भैँसी खाने हो कि मुख भैँसी खाने हो?
बच्चा भएको बेलामा त खान्थ्यो होला।
मैले तिमीहरू जस्तो पैसा पाए पो खान्छु मैले।
कति खान्छ?
मैले वहाँबाट आउँदा खाएको भन्ने त्यही भात हो।
पानी धेरै भएन,
हँ?
पानी धेरै भएन सुन्नु।
ल गाइज, हामी सिक्लेस गाउँ प्रवेश गर्दैछौँ माथि पार्कतिरबाट। फेरि कस्तो हजुर हो दाइ
प्रवेश गर्दै प्रवेश होइन त दाइ, होइन त दाइ, प्रवेश
Why are you talking?
हो बहिनी? What are you saying? What you say me why? के भन्यो रे?
I'm saying to Ayusha.
A you say to Ayusha?
जम्मै त्यस्तो
Yeah.
What did you say?
boarding स्कुलमा पढ्यो भने बोर्डिङ स्कुलमा त बुझ्छ।
Huh?
What did you say?
I'm saying, why are you talking?
Yes. Oh, you said that.
Yeah.
But why?
Because she is talking.
Oh, yes, I know.
Because she is Rahul.
Who is Rahul?
Your boyfriend is Rahul.
Abhi?
Rahul भने
Okay. Sigles गाउँको फुल ब्लक आउँछ है त गाइस, अलि ढिलो हुन्छ बरु।
गाइजहरूले हेरिदिनु होला, कृपया मलाई हेरेर साथ दिनु होला।
Like, subscribe.
Like, comment, share, subscribe अनि जे जे मिल्छ त्यही त्यही गरिदिनु होला। कति राम्रो है फुलहरू फुलेको। गुरुङ भाषामा भिडियो बनाउनु पर्छ कि यहाँ त, तर उनीहरूले बोलेको हामीले खासै बुझ्दैन यहाँको सबै गुरुङहरू।
तपाईँहरूले पनि बुझ्दैन,
अह खासै बुझ्दैन क्या हामीले।
तपाईँ पनि गुरुङ होइन?
अँ त नि, उनीहरूले बोलेको बुझ्दैन क्या यहाँको मान्छेहरूले, किन भन्दा
यहाँ सबै गुरुङ नै हो।
सानो सानो बच्चाले पनि बोले।
अँ है जातो पिन्नु।
मगर भाषा आउँछ तपाईँ?
मलाई आउँछ नि, ल भन नि, सोध न के भनौँ।
ल खाना खाएर के भन्छ?
छोज्या भन्छ।
अनि फेरि
अनि नै नै ngakuको माया जातले।
I love you लाई के भन्छ? ल भन सम्झना। नभन्नु न दाइ, भन्नु सम्झना।
ए कसले सोधेको त अनि?
सम्झना के भन्छ? ल भन्न,
ल है ल, यहाँ गाइजहरूले मलाई मगर भाषा सिकाउँदै गरेको अवस्था।
ल भन है भन। I love युलाई के भनिन्छ सम्झना? मलाई बुझ्नु थाहा। ङै भन्नु न, ङै अनि ङै ङै यहाँको के भन्छ?
माया जातले।
ताली ताली बजाउन आउँछ
आफै ताली बजाउँदा आफै रमाउँदै हो।
अनि यताको पेट खाली हुन्छ है सम्झना।
Guys, let's go.
25 भएको
घाम नलागेको त चिसै हुन्छ।
जाऊँ हामी, जाऊँ न। हामी दुईवटा बहिनी गइदिएको पसल पसल भनिहाल्नु पर्थ्यो नि। म त 50 रुपियाँको त किन्छु,
नखाउको धेरै ऊ नो।
50 कि 60को किन्छु। अझ भर्खर लगाएको जुत्ता दाइ।
मैले नि त हिजो भर्खर लगाएको। सके सफा राखौँ, नसके फोहोर नगरौँ।
सम्झना आउन।
मेरो खुट्टा कामेको। भान्जी कम्पास।
फुच्ची कम्फा
चिसो लाग्यो।
के मेरो खुट्टा
खुट्टा कामेको ओह्रालो साटा।
ओह्रालो खासै हिँडेन।
र
यस्तो विधि त
यस्तो विधि हिँडेको थिएन।
उकालो हिँडेको बानी छ।
चोकै चोक, यो त हाम्रो दमौली बजारको भन्दा पनि धेरै चोक।
चोकै चोक, चोकतिर चोकतिर।
गणेश, एउटा गणेशमान चोक, एउटा भेटघाट चोक, अर्को भोर्लेटार चोक, अनि